नेपाल आएको बेला 20,000 ताल जान यस्तो मनपर्छ क्या, जतिसुकै जेसुकै होस् है। म यहाँ साथी खोजिरहेको थिएँ 3-4 दिनदेखि। हाम्रो केभिन भाइको इक्जाम चलिरहेको थियो, इक्जाम सक्यो अनि हामी लाग्यो 20,000 ताल होइन। त्यहाँबाट सौरा गइन्छ होइन, सौरामा यस्तो दामी भोगी खाने ठाउँ छ, डक छोइला खाने ठाउँ छ, त्यहाँ पनि गइन्छ होइन। भोगी डक छोइला 20,000 ताल। मलाई योभन्दा बढी के चाहियो? रमाइलो छ। यो बाटो पहिला साइकलमा कति हिँड्यो, गाडीमा नि हिँडियो, आफ्नै गाडी लिएर पनि हिँडियो होइन, बाइकमा हिँडियो, स्कुटीमा पनि हिँडियो होइन। मलाई साह्रै मन पर्ने भयो यो।
ल हामी अब ठ्याक्कै टिकट काउन्टरमा आइरहौँ। भिनाजु टिकट काट्दै हुनुहुन्छ। यो प्रवेशद्वार भयो हाम्रो। घाम चर्केको पनि छ, पानी पर्ला जस्तो पनि भइरह। ल आज अब यहाँ यो बाटो गइन्छ अब।
तिमीलाई गर्मी भएन कि हेलमेट लाएर बस्ने
गर्मी भएको भिनाजु, फेरि खोल्यो भने लगाइहाल्नुपर्छ।
हो नि।
डेस्टिनेसन
हजुर हस्, आर्मी ब्यारेकमा त गर्नै भएन नि, त्यो त सेन्सिटिभ कुरा हुन्छ। टिकट बनाइयो, अब द्रुत गतिमा भित्र जाऊँ त, द्रुत गतिमा भित्र जाऊँ होइन। नेपालको ब्याग लिएर हिँडिरहेको छ। जाम जाम जाम, रमाइलो छ यार। बाइकमा हिँड्दा क्या मजा आउँथ्यो यार, जङ्गलभित्र चाहिँ। चितवन राष्ट्रिय निकुञ्ज आफ्नो होम टाउनमा होइन, चट्ट लगाएर जङ्गल सफारी चट्ट बाइकमा, ओ my God क्या मजा आउँथ्यो यार। चराचुरुङ्गीको आवाज सुन्दै है। म चाहिँ नेपाल हुँदाखेरि चाहिँ होइन, पहिला पहिला त्यो ब्याक इन 2016सम्म चाहिँ होइन, एभ्री 2 मन्थ्समा एकचोटि चाहिँ 20,000 ताल आउँथेँ आउँथेँ क्या। मेरो चितवनको सबभन्दा फेभरेट प्लेस भनेको 20,000 ताल, सबभन्दा favourite place. I have so many memories there. म त्यहाँ बसेर कन्टेम्प्लेट कति गरेको छु लाइफको बारेमा, फ्युचरको बारेमा होइन। एकदम एकदम मजा आउने ठाउँ यार। मलाई चाहिँ personally I have been so much attach to 20,000 ताल। हामी आइपुग्यौँ मेरो चितवनको बेस्ट प्लेस 20,000 ताल।
पानी चाहिँ अलिक सफा हुने बेला भएछ।
पानी त कहाँ आफै सफा हुने यहाँको त।
समुद्रको भाइब्स। If Nepal
ए यस्तो यार, Nepal जस्तो सुन्दर ठाउँ देश विदेशमा कहाँ छ र यार संसारमा यार। नेपाल त एकदम राम्रो ठाउँ हो। यस्तो 20,000 ताल जस्तो ठाउँ कहाँ हुन्छ यार, जङ्गलमा गएर यसरी मजाले बस्ने ठाउँ हुन्न।
एसियाको ठाउँमा युरोपमा भए कस्तो हुन्छ होला होइन
कस्तो कस्तो लेक गएको छु म, इटालीको गार्दा लेक, हाम्रो यो धेरै राम्रो हो।
है?
स्विजरल्यान्डको ज्युरिक लेक भन्दा हाम्रो फेवाताल धेरै राम्रो हो। गएको छु नि म सबैतिर।
तर धेरै सफा सफा अहिले धेरै सफा भयो।
My heart lies here, my heart lies here. यति ब्युटिफुल छ यार 20,000 ताल, यति राम्रो छ। मेरो त्यसै हो, मेरो फेभरेट प्लेस भएको। यहाँभित्र आइसकेपछि मलाई एकदम बस्न मनपर्ने ठाउँ चाहिँ यतापट्टि हो। मान्छे बसिरहेको रहेछ। मलाई चाहिँ एकदम मनपर्ने ठाउँ चाहिँ त्यहीँ हो बस्नु। त्यहाँ बसेर होइन ताल हेर्दै अनि कन्टेम्प्लेट गरेर बस्ने, थट्सहरूमा रमाउने, सोचहरूमा मजा आउँछ। हाम्रो राम्रो प्यारो 20,000 ताल,
नेपालमा है
यो जस्तो राम्रो ठाउँ कहाँ छ यार। नेचरमा चराचुरुङ्गीको आवाज, यस्तो मिठो आवाज आइरहेको छ यार, मनोरम दृश्य, मिठो आवाज, माइन्डलाई त यार यो त पैसा तिरेर हेर्ने ठाउँ हो क्या।
चराको चराचुर
यहाँ फ्रीमा हेर्न पाइन्छ, हामीले त पैसा तिरेर हेर्ने ठाउँ हो नि यस्तो त यार। कति राम्रो छ यार
75 रुपियाँ लाग्छ।
यस्तो दामी ठाउँ यार। हाम्रो ब्युटी, 20,000 तालको ब्युटी यार, कसम यस्तो दामी ठाउँहरू हेर्न नि बाहिर यस्तो धेरै पैसा दिनुपर्छ यस्तो ठाउँ जानलाई यार।
टाइटानिक
यो भनेको हाम्रो हेरिटेज हो क्या, सम्पत्ति हो क्या, हाम्रो सम्पत्ति।
टाइटानिकको
यो सम्पत्तिलाई अलिकति महत्त्व दिनुपर्छ, महत्त्व ब्रान्डिङ गर्नुपर्छ क्या मेन भनेको।
युज गरेर
यस्तो प्लेसहरूलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ। हाम्रोमा अलिक ब्रान्डिङ नै हुँदैन यस्तो राम्रो ठाउँहरूको, खै केही पनि ब्रान्डिङ हुँदैन हाम्रो देशमा
हेर्नु नि भिनाजु, अलिकति बस्न यताउता गर्न पायो भने त दिनकै हुन्छ, कति मान्छे आउँछ होला नि।
हो नि। हाइकिङ ट्रेल जसरी ब्रान्डेड छ नि बाहिर, मान्छे जो पनि नेपाल आयो भने म्याक्सिममले चाहिँ अन्नपूर्ण हाइकिङ गर्ने भन्छ क्या। 20,000 ताललाई पनि त्यसरी नै ब्रान्डिङ गर्नुपर्छ है खास। मलाई चाहिँ त्यस्तो लाग्छ है, हाम्रो 20,000 ताल पनि बेस्ट छ,
यो फेसिलिटिज अलिकति बस्ने होइन खान।
सही छ यार। अब 20,000 तालमा चाहिँ यति नै क्लिपहरू लियो होइन। मलाई मेरो मन भरिपूर्ण हुने गरी म यहाँ बसेँ, रमाइलो भयो, एकछिन क्लिपहरू लिएँ। अब चाहिँ हामी सौरातिर लाग्छौँ। सौरा गएर घोगी खानुपर्छ, घोगी मिस भएको छ मलाई एकदम धेरै, अनि डक छोइला पनि। I know very nice place in Sauraha होइन, जहाँ चाहिँ एकदम टेस्टी घोगी अनि डक छोइलाहरू खान पाउँछ, and at the same time crabs पनि। अब त्यहीँ गइन्छ हामी। हाम्रो केबिन आतुर छ बाइक चलाउन
आतुर घुम्नलाई।
एकदम हाम्रो साथी बाटोमा भेट्नुभयो एउटा, ऊ त्यहाँ अगाडि हुनुहुन्छ हो, जाँदै हुनुहुन्छ माथि माथि बिस्तारै। साथीलाई यसो दर्शन हेलो भन्नु खै साथी, खै हेलो साथी।
हेलो
हामी चाहिँ अब कुमारताल जाँदैछौँ। यता चाहिँ कुमारताल सिधै। कुमारताल म पहिला एकचोटि गएको थिएँ। कुमारताल किन भने no idea, but we are going there. हामी एकदम अनकन्टार जङ्गलभित्र जाँदैछौँ। आइपुग्यो थियो होइन कुमारताल। यहाँ पछाडि त्यहाँ आर्मी क्याम्प पनि रहेछ बस्ती। अनि हामीलाई चाहिँ हाम्रो मिलिटरी सरहरूले के भन्नुभयो भन्दाखेरि यहाँ आउन पाइँदैन सर, यहाँ चाहिँ जङ्गल सफारीमा चाहिँ आउन पाइन्छ, आफै चाहिँ आउन पाइन्न भन्नु। हामीले त्यो कुरालाई एकदम इज्जत गरेर हामी फर्क्यौँ होइन, रेस्पेक्ट गरेर।
सिरियसली हेरेर नि पाइयो, अनि एउटा भने फोटो खिच्नु मात्रै नपाइयो।
किन अघि सरले हेऱ्यो त्यहाँ खिच्न मिलेन, अब आर्मीहरूको अगाडि खिच्यो भने फेरि भेटिन्छ भाटा होइन। रुल्स त मिच्न भएन नि त, कानुन मिच्न हुन्न, रुल्स होइन कानुन मिच्न हुन्न है गाइस। अनि त्यसपछि चाहिँ हामी चाहिँ ल हस् सर, अब पाइन्न भने त हामी फर्किन्छौँ भनेर फर्क्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ यता रमाइलो डाँडा निस्किन्छौँ सिधै, त्यहाँ एउटा पुल पनि छ। अनि त्यसपछि हाम्रो यात्रा सौरातिर हुन्छ। अब मलाई चाहिँ रमाइलो लागिरहेको छ।
यहाँको
हामी चाहिँ अब जङ्गल परिसरबाट बाहिर निस्क्यौँ। यहाँबाट चाहिँ खतरा ब्रिज रहेछ यार, ब्रिजबाट जाने होला नि त हामी।
यहाँ रहेछ। जान्छ कि
ए होइन रहेछ नि त, त्यहाँबाट जान्छ त बाइक। ए त्यहाँ त सिधै पानी होला नि,
खै अब पुलबाट जान्छ कि जाँदैन
पुलबाट जाने होला नि त हामी यहाँबाट। ल
हेर्ने,
ब्रिज रहेछ खतरा दामी खालको झर्ने ब्रिज। ए यता त पानी त बाइक त जान्न त पानीबाट। अब हामी पुलबाट जाने ब्रो, माथिबाट चट्ट लगाएर।
जान्छ कि
हामीले चाहिँ माथि बाइक लिएर माथिबाट जाने विचार गऱ्यौँ।
घोडाहरू त कुरिरहेको
यहाँ घोडा चलाउन मजा आउँछ होला है यहाँ। यताबाट यहाँबाट घुम्नु
सोध्ने हो कि पहिला त्यहाँ सोधौँ न,
यहाँबाट बाइक जान्छ। ए ल पाइन्छ पाइन्छ, हाल्ने बिस्तारै
जानु पनि पाउँछ होला नि है सस्पेन्सन ब्रिजमा है।
बिस्तारै जाऊँ है।
भन्छ
कडा मजा आउँदो रहेछ यार।
हल्लिन्छ कि बिराज
ए मजा आइरहेको मलाई, मजा आइरहेको। ए कडा कडा दामी दामी ब्रो दामी।
70-80 स्पिडमा हानेको कि बिराज उसमा मागे
ए हामी ब्रिज क्रस हान्ने है।
कताबाट थियो
सही हो सही हो। ए झरे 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 झरे, मजा आयो मजा आयो मजा। हामी अब सौरा इन्ट्री पोइन्ट भयो, बागमारा चोक आयो। हामी चाहिँ अब हाँसको थैला खाने ठाउँ जाने। हामी खाजा खाने ठाउँ आउन लाग्यो। एकदम लोकल टिपिकल खाजा खाने ठाउँ पनि हाम्रो
कुनै त होइन नि
अगाडि हो। यहाँ त होइन, अगाडि नै हो जस्तो लाग्छ। अझै सिधा र तल मैले बिर्सेँ कि यतै हो, याद गर्छु है म। धेरै अगाडि आयो यार, बहुत अगाडि हो, अगाडि खाजा खाने यो बेस्ट। यहाँ हाँसको छैला त माइकटन घोगी बेस्ट भनेको घोगी, मेरो बेस्ट घोगी खाने ठाउँ यो। पहिला दामी थियो, अब अहिले पनि दामी नै होला। चाहिँ मस्तै खालको छ। यो चाहिँ हाम्रो घोगी खाजा, हाँसको छैला खाजा सेट। त्यो घोगीको लागि फेरि अर्को चिज सही मिठो भयो यार। हाँसको छैला खाजा खायो, कस्तो मिठो भयो यार, मिठो भयो यार। हाँसको छैला थपी थपी खाइयो फेरि, मजा आयो। अब चाहिँ हामी चट्ट गइन्छ अब सौरा टाउनतिर है, यताको रिभर साइडतिर गएर गर्ने प्लान छ थोरै। अनि जङ्गल वाक गरेर अब गैँडा सैँडा देखिन्थ्यो पहिला पहिला त होइन। अनि जङ्गल वाक गरेर एकछिन साइडमा बस्ने, इभिनिङ स्पेन्ड गर्ने, अनि घर फर्किने क्या। हामी हाम्रो सौरा इन्ट्रीको फेमस फेमस सौरा इन्ट्री पुलिस अहिले त पुलिस रहेछ नि।
चित्र सार्की
सशस्त्र दाजुभाइहरू हुनुहुन्थ्यो होइन, त्यही भएर यसो रोकेको जाँदा जाँदाखेरि फोटो खिच्न पाइन्न, भिडियो खिच्न पाइन्न भनेर ल्याङ हुने थियो हामीले। हाम्रो सौरा बजार भयो होइन, चट्ट गैँडाको मूर्ति छ।
मार्केट
गैँडा अहिले रियल गैँडा नि यहीँ आउँछ होइन,
अहिले बाटोमै हिँडेर भेट्दिनँ नि भन्छ।
अहिले बाटोमा रियल गैँडा आइदिन्छ होइन। हाम्रो घोडा टाँगा, यहाँ त टाँगा है, आजकल टाँगा पनि सुरु भयो है, मलाई थाहा थिएन टाँगा सुरु भयो।
कुनै पाएर यहीँ बस्छु हिँड्नु होइन
सौरा आइपुग्यो है। बाइक राख्ने यतै कतै, हामी हिँड्ने हो बाइक राखेर।
हुन्छ, यहाँ राख्दै नि हो।
सौरा आयो भने आइयो त सौरा चट्ट भएर। अब यहाँबाट माथि हेरौँ होइन, आफ्टर इयर्स, 2-3 इयर्स। ए यहाँ गोही पनि देखिन्थ्यो यार, गोही। आज गोही रेस्ट गर्न गयो होला, सुत्न गयो होला। यस्तो पेन्टिङहरू बनाएको रहेछ चट्ट ढुङ्गामा।
माथि देखेँ बाटो पस्छ
गोही, यसलाई के भन्छ? एलिगेटर भन्छ क्या होइन, घरियाल भन्छ कि एलिगेटर भन्छ यसलाई?
त्यो घरियाल हो।
घरियाल है। चाहिँ हात्तीको भित्रबाट होइन, अनि अजिङ्गर छिराएर यता चाहिँ फेरि गैँडाको टाउकोबाट निकालेर हो।
यता गइरहेको 100
अनि यतापट्टि केही छ होला?
छ भिनाजु उता
सही हो, फेरि हात्ती यतातिर होइन, सही हो सही हो। आर्ट कडा ढुङ्गामा, नाइस।
डिजाइन त बाबाले।
आजभन्दा ब्रो होइन 14 वर्ष होइन, अझै 16 वर्ष अगाडि 2008तिर हो यार, 16 वर्षै भयो।
हजुर
2008मा म फर्स्ट टाइम सौरा आएको कि है।
8 भनेपछि
त्यति बेला चाहिँ अनि के हो के हो थाहा थिएन नि त, फर्स्ट टाइम आएको। अनि बच्चै पनि थिएँ म, भर्खर एसएलसी दिएर आएको थिएँ कि सौरा घुम्न।
हजुर
बाइकको लाइसेन्स पनि थिएन, यत्तिकै बाइक लिएरै हिँडेको कि म र एउटा कजिन भाइ आएको। अनि हामी यहाँ आएर पैसा तिरेर गाइड लिएर घुम्न आएको कि, यही बाटो हिँडेको होइन, पैसा तिरेर गाइड लिएर कि यही बाटो उता निस्केको नि। अन्त हाती छ नि त्यहाँसम्म घुमेर, तर त्यो मान्छेले हामीलाई गैँडा चाहिँ देखाइदियो त्यति बेला है, कुराएर कता कता लगेर गैँडा चाहिँ देखायो। त्यो बेलाको कहानी त्यस्तो थियो। सधैँ यही बाटो हिँड्थेँ म देखाउँछु है त।
अब
म सधैँ यहीँबाट छिर्थेँ होइन, जसलाई घुमाउनु ल्याए पनि, जोसँग घुम्न आए पनि यहीँबाट जान्थेँ नि। आफूले पनि त्यही त गाइडले सिकाएकै बाटो के, कहाँ गैँडा देखिन्छ त्यहीँ गएर बस्ने, गैँडा हेर्ने गरिन्थ्यो। अहिले त नो इन्ट्री बनाएको छ यार। ए
खोला हो कि भिनाजु
हजुर, खै त गोही पनि छैन आज, गोही हुन्थ्यो त पारी गोही बसिरहेको हुन्थ्यो।
बगेको उसमा हुँदैन कि भिनाजु, उनीहरू सेफ साइडतिर कता बसिरहन् कि
अब हामी यहाँबाट उता हात्तीतिर जानु त होला नि होइन?
हात्ती छ
त्यो यहाँ इन्ट्री नो इन्ट्री भइहाल्यो क्या अरे होइन, नो इन्ट्री भइसक्यो भाइ। हामी चट्ट हात्ती राखेको ठाउँतिर जान्छौँ, हात्ती हेर्नु जाऊँ ब्रो जाऊँ। बाटोमा बाबा भेट्नुभयो, बाबाले हामीलाई हात्ती साथमा लैदिनुहुन्छ अरे। हामी त बाटो झुकेछौँ, कता गएको गएको।
होइन, हात्ती साथको
बाबाले चट्ट बाटोमा देख्नुभएछ हामीलाई, अनि फलो गर्दै आउनु। पुरो भिज्यो जस्तो छ यार यहाँ बाटो, पुरै हिलो हिलो भएर।
रुक, बैठ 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 बैठ।
ले शुद्ध सर्लक्कै
मैले रोक कान्छी, रोक रोक।
नमस्ते गर्छ ले, कस्तो रमाइलो,
र र खोल, माथि उठा उठा।
खोलेर खाँदो रहेछ नि त। नमस्ते भन्दा नमस्ते गरिदिने यार हरामी।
नमस्ते।
उठा कान्छी, उठा उठा।
ओए कति राम्रो, आहा क्या क्युट यार।
कहाँ हाँसेको के फेरि?
हाँसेको यार, रमाएको के। यहाँ टन्नै पर्यटकहरू पनि आएर मक्ख पर्नु भयो हेर्दै होइन। हाम्रो अनारकली हो त्यो चाहिँ, यिनीहरूको नाम यस्तै हुन्छ नि होइन, अनारकली के के कली
कलीहरू जोड्छ लास्टमा चाहिँ।
कलीहरू। उहाँलाई पिसाब लागेछ, ल्याएर हात्तीलाई पिसाब लागेछ, हात्तीलाई सर्ट प्यारेड गरिरहनु भएको थियो होइन।
त्यो डन्डी चाहिँ किन राख्यो होला त्यसले?
के भन्नुभयो?
उहाँको नाम चाहिँ अनारकली हो।
के भन्नुभयो?
त्यो त सानो हो नि त्यो त।
त्यो चाहिँ पुरीदिएको भयो होइन, त्यो तिनीहरूले खुवाउँदैन भनेर चाहिँ
चाहिँ जङ्गल वाकमा हिँड्यौँ, त्यो उतातिरको नो इन्ट्री पोइन्टबाट उता आउनु पाइएको थिएन, लकिली बाबा भेट्नु भयो बाटोमा। अब हामीले चट्ट जङ्गलभित्र हामी छिर्न लाग्यौँ।
यो पनि थाहा हुँदैन।
यो मलाई सबभन्दा मनपर्ने जङ्गल वाक यही नै हो सौराको, सधैँ गर्ने आएको बेलामा। तर योचोटि चाहिँ अब आफ्टर 3 इयर्स 4 इयर्स जस्तो यतै यतै हुन्थ्यो है गैँडा।
यस्तो कर्नरहरूमा हुन्छ उनीहरू अलिकति।
हो,
यिनीहरूको जङ्सन भयो नि त यो क्रस गर्ने भने।
यहाँको चराचुरुङ्गीको साउन्ड सुन्दै हिँड्न चाहिँ बहुत मजा आउँछ कि है।
के खाइरहेको छ, कति डिस्टेन्समा
ए ए यहाँ ए गैँडाको बारेमा थाहा पाउनुलाई कि गैँडा बिचमै,
उनीहरू आफू आफै कम्युनिकेसन हुन्छ कि
ए गैँडा बिचमै कम्युनिकेसन हुने चाहिँ यो फेसेसबाट।
तर उनीहरूले बढी
यो त मलाई नयाँ कुरा थाहा हुँदैछ है।
उनीहरूले नै यहाँ चाहिँ सरकारी हात्तीहरू छ लिएर जान्छ कि।
जङ्गल जङ्गल बात चली हे पता चलाए चाहिँ भयो यहाँ चाहिँ मोगलीमा आउँथ्यो नि त्यो गीत, जङ्गल जङ्गल बात चली हे भन्ने। गाइस गैँडा देख्यो है अगाडि, ठुलो गैँडा छ यार।
त्यत्रो जग्गा
त्यो आयो भने त त्यसले त हामीलाई भगाउँछ त राम्रैसँग। ऊ चरिरहेको छ यार।
यहाँ आउनु त यहाँबाट क्लियर छ।
गैँडा आयो, गैँडा आयो गाइस। यस्तो झाडीमा हिँड्नु परेको नि,
जङ्गल कालो त गइरहेको
सिङ्गल रहेछ नि त यो त। यो डेन्जरवाला हो कि नन डेन्जरवाला हो? जङ्गली नै हो यो? त्यो ऊवाला फ्रेन्डलीवाला होइन नि यो।
जङ्गली।
त्यो फ्रेन्डलीवाला होइन,
त्यो चाहिँ त्यस्तो फ्रेन्डलीवाला चाहिँ होइन, तर त्यस्तो खतरा पनि होइन। उसको मुभमेन्ट हेरेर
यता आयो भने त भागा भाग हुन्छ त यार।
के गर्नु पर्दैन, थाहा हुन्छ।
जिगज्याग भाग्नुपर्छ अरे।
त्यो ठुलो छ है।
त्यो चाहिँ मलाई पनि थाहा, जिगज्याग भाग्नुपर्छ भनेर।
मेरो नै जिगज्याग सम्झिने हो क्या ल खोइ भयो नि मान्छे।
त्यो पारिपट्टि पनि मान्छेहरू छ वहाँनिर।
ए अँ त्यहाँ नि मान्छे रहेछ नि यार, तिनीहरूले नतर्साइदिए हुन्थ्यो त्यही हो।
उनीहरूले गर्दा हामीसँग सेतो कपडा छ कि यो कपडाले, त्यसले गर्दा अलिकति हामी सतर्क हुनुपर्छ त्यति मात्रै।
यहाँ फेरि अर्कै आवाज आइरहेछ किराको। ल हग्यो है गैँडा।
त्यो मैले भने होइन,
ए अँ हग्नै आएर रहेछ नि त ठ्याक्कै, उसको हग्ने ठाउँै त्यहीँ रहेछ नि त।
ऊ खुट्टाले गर्दैछ। यहाँ पनि छ,
हग्ने बेला डिस्टर्ब गऱ्यो भने फेरि धगाउला हामीलाई यार। मान्छे पनि त्यहीँ छ नि।
यहाँ पनि गएको छ,
कहाँ कहाँनिर?
यहीँ
यता एउटा गैँडा चरिरहेछ, यता एउटा अर्को गैँडा आउनु लाग्छ भन्नु
यतातिर यहाँनिर छ। यो चाहिँ बरु खतरा छैन, यो चाहिँ खतरा छ कि उसको कानहरू नर्मल छ यसको चाहिँ।
हो। गैँडा हिँडे हिँडे जस्तो लाग्यो मलाई।
यहाँनिर छ कि ओ सास फेरिरहेको छ पानीमा है। फाफ त्यहाँ खोला छ, डुबिरहेछ नि।
यति नजिकबाट चाहिँ मैले गैँडा यत्तिकै हात्तीमा नचढिकन चाहिँ देखाइदिने यार। वाइल्डमै, खोला पारी नै होइन, सँगसँगै गैँडा उता जानु लाग्यो। यता पारी अर्को गैँडा छ जस्तो लागिरहेछ फेरि यहाँ खोलामा आवाज आइरहेछ यता यहाँ झ्याङबाट होइन। गैँडा अर्को पनि छ जस्तो लाग्यो यतातिर। त्यो रमाइलो भयो, लास्ट वाइल्ड रमाइलो भयो र वाइल्ड एक्सपिरियन्स भयो गैँडाको। हुन त गैँडा नजिकबाट पनि देखिरहेको तर वाइल्डमा के त्यो खोला पारी नभइकन खोला सँगसँगै आफूसँगै वाइल्डमा चाहिँ नजिकबाट आज देखियो।
एडभेन्चर।
यो अब यो फ्रेन्डली गैँडा हो कि होइन थाहा छैन हामीलाई।
यो चाहिँ फ्रेन्डली हो अरे, अब आउने चाहिँ जङ्गली हो अरे, जङ्गली हो अरे अब।
यतापट्टिको चाहिँ अब सँगै लगाएर हेरौँ है। यो फ्रेस फ्रेस गैँडाको आची, यहाँ आची गर्न आएको रहेछ गैँडा ठ्याक्कै।
फ्रेस फ्रेसै आइहाल्यो।
यो भन्दा भन्दै गरिहाल्यो भने अब हामी गैँडातिर जाँदैछौँ होइन। गैँडा सर त्यहाँ आउनुहुन्छ, त्यो झाडी झाडी जानु परेछ। मलाई कम्पनी दिने अरू पनि आउनु भएको छ बिस्तारै। रमाइलो भयो, गैँडा सैँडा देखियो, जङ्गल वाक गर्न मन लाग्यो गर्न पाइयो, मजा आयो। कम्प्लिट भयो, कम्प्लिट। मजा आइरहेको यार गैँडा हेर्छ यार, मजा आयो, मजा आयो त।
गैँडा है त्यस्तो मजाले साइडमा चरिरह।
ल नजिकबाट देख्नु पाएँ। यहाँ गैँडा हेर्ने भिड छ, भिड।
बच्चा के त्यो पानीमा जाउँ रहेछ।
जाऊ देखाएर
एक्स्ट्रा चार्ज लागेको।
Yellow-footed pigeons, 4, 5 different types here.
प्रकृति कली,
प्रकृतिको बच्चा जन्मेको हामीले एकजना हात्ती हो, उसको मम्मी रहेछ, त्यो केटीको मम्मी हो,
आहै कति राम्रो। ए
ए
उसको छोरा
प्रकृति कली।
कली
हामी एक राउन्ड सर्लक्कै जङ्गल वाक गएर ब्याक टु अघि बाइक
एन्ट्रेन्स
त्यतिखेर बाघ साथ कमजोर।
पार्क गरेको ठाउँमा आइपुग्यौँ। हामी चाहिँ अहिले यो एलिफेन्ट ब्रिडिङ सेन्टर जाने ठाउँमा आयौँ होइन। यहाँ एलिफेन्ट ब्रिडिङ सेन्टर त बन्द भइसक्यो, 6 बढी भइसक्यो। तर अब हामी यहाँ चट्ट बस्छौँ, यहाँको भ्यू हेरेर होइन, रिभर साइडमा यसरी आनन्दले स्न्याक्स खाँदै क्वालिटी टाइम स्पेन्ड गरेर अनि फर्किने आजको दिन पुरा गरेर।
लगभग।
यस्तो पुल बनाएको छ। म त 21मा आउँदा नि यो पुल थियो, मलाई याद छ। यहाँ बसेर भ्यू हेर्दै खाजा खाएर पनि फर्किनुपर्छ। अभि ल यो त्यहीँ माथि आयो यार, के माग्न आएको? मसँग केही छैन। ले ए भगवान्, के हो यार यो त यार, ल यहीँ बस्दियो यार। ले अब चाहिँ हाम्रो भ्लग टक्क सकिने बेला भयो होइन, यात्रा पनि। हामी चाहिँ अहिले चाहिँ यो चुप लाग्ने एकछिन म्याउ गर्दै आउँछ यार। ले हामी चाहिँ अहिले यो एलिफेन्ट ब्रिडिङ सेन्टर पारी छ, त्यो त बन्द भइसक्यो नि। यहाँ आएर चट्ट यसो रिल्याक्सिङ एकछिन मोमेन्ट बिताएर क्वालिटी टाइम यसो स्पेन्ड गरेर अनि एकछिन रेस्ट गरेर, किनभने बियर खाइसकेपछि रेस्ट त गर्नुपर्छ, ड्राइभ गर्न मिल्दैन। 1-1.5 घन्टा चाहिँ हामी बसेर अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। It was a good day. सबभन्दा बेस्ट पार्ट चाहिँ बाबा भेट्नुभयो, अनि बाबाले हामीलाई जङ्गलभित्र लैदिनु भयो। म चाहिँ त्यो सधैँ गर्ने त्यो रुट होइन गर्न नपाएर अलिकति यसो स्याड जस्तो भएको थियो, ठ्याक्कै बाबा भेट्नु क्या लक्किली।
अन्य
अनि भित्र पनि जान पाइयो, गैँडा पनि देखियो, हात्तीहरू पनि यसो रमाइलो भयो एकछिन। जङ्गल वाक मजा आयो, गैँडा नदेखेको भए पनि मजा आउँथ्यो, देख्दाखेरि सुनमा सुगन्ध भए जस्तो भयो, रमाइलो भयो।
मेन भनेको अर्को साइडबाट अर्को गैँडा आएको भयो भने फेरि हुन्थ्यो कि त्यो।
सो या अर्को गैँडा नि आउँदैछ सायद, त्यो चाहिँ हामी कुरिएन, हिँडिहाल्यो। बेस्ट पार्ट त्यो पनि थियो,
तर हामी 30 मिनट कति लगभग 30 मिनट 15 मिनट बसाए चाहिँ आउँथ्यो होला कि भिन्न त्यो।
आउँथ्यो होला। So it was a good day. एकदम फेभरेट ठाउँ 20,000 ताल जान पाएँ म, त्यो मेरो लागि एकदम ह्याप्पी मोमेन्ट हो। अनि सौरा आइयो, रमाइलो भयो, हाँस छोइला खाइयो मिठो होइन, घोगी खाइयो, मजा भयो। Thank you Kevin for giving the time today. It was a good day and cheers. Stay safe, stay happy. Bye bye.